दर्शकवृन्द नमस्कार। यति बेला हामी तपाईँलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालयको दृश्य देखाइरहेका छौँ। यहाँ झन्डै झन्डै यस्तो हामी तपाईँलाई दृश्य देखाइरहेका छौँ। नारा लगाइरहेको भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामिछाने जिन्दाबाद भन्ने नारा लागिरहेको छ, हामी देख्न सक्छौँ यहाँ।
यसरी पार्टी कार्यालयबाट
केन्द्रीय कार्यालयको हो। यहाँनिर रबिलाई जिन्दाबाद लगायतका नाराहरू यहाँ लागिरहेका छन्। हामीले यहाँ देख्न सक्छौँ। हामीले तपाईँलाई यहाँ दृश्यमा देखाइरहेको छौँ विभिन्न प्रकारका नाराहरू लागिरहेका छन्। अवस्था।
तपाईँहरू बाहिर जाने त एकदमै सम्मान साथ भन्ने मिडियाको साथीहरू सबै बाहिर गइदिनु।
यो गेटभन्दा बाहिर गइदिनु।
यो कुरा
त्यो अहिले अवस्था परिवर्तन भएको अवस्थामा हजुरहरूले त्यो क्वेसन गर्नु मिलेन क्या, प्लिज यार। एकचोटि हजुरहरू सबै यो गेटभन्दा बाहिर हामी कन्ट्रोल गर्छौँ।
भनिदिनुहोस्, तर समाचार सङ्कलन गर्न आएकोलाई बाहिर जा, बाहिर तपाईँले के
अहिले समाचार सङ्कलन गर्ने बेलामा हजुरहरूले पाउनुहुन्छ है।
तपाईँले
अहिले एकछिन प्लिज, एकछिन त गेटभन्दा बाहिर गइदिनु न।
बुझ्यौँ
समाचार सङ्कलनको लागि त
ठिक छ। तर तपाईँहरूले के नबिर्सिनु भने तपाईँहरूको सभापति पनि मिडियाबाट आएको, यो कुरा नबिर्सिनु न तपाईँहरू।
निकाल्नुहुन्छ भनेदेखि चाहिँ हामी के का लागि आउने के यहाँ?
समाचार सङ्कलनको लागि होइन हामी। तपाईँहरूको कार्यकर्तालाई बाहिर पठाउनु न यार, तपाईँहरूको कार्यकर्तालाई बाहिर पठाउनु। हामीले हल्ला गरेर
मिडियाको साथीहरूलाई हामीले सम्मान छ, तपाईँहरू आफै मिलाउनुहोस् क्या।
पक्राउ नभए मान्छेलाई न्युजले पक्राउ भनेर बजाइदिनु भयो। सर, अनि कसले त्यो गर सबैलाई बाहिर निकाल्नु।
सबैलाई भनेको छैन।
प्राइम टिभीलाई हो,
मिडिया कसैलाई पनि गर्नु पर्दैन। हाम्रो सबै मिडियालाई सम्मान छ।
मिडिया समान हो।
तपाईँलाई सहज तरिकाले एक साइडमा
कुनै पनि मिडियालाई हामी केही भन्दैन। हामी घेरामा
साथीहरूको सम्मान छ।
तपाईँहरू बाहिर जान सक्ने ठिकै छ, जाउँला सर। यो तरिका जुन गर्नुभयो नि, यो चाहिँ बडा सम्मानपूर्वक चाहिँ भएन।
फेक न्युज आयो, फेक न्युज हजुरहरूबाट हो।
तपाईँहरूले रिपोर्टिङ गर्न हामी भात राखिकन आएको छौँ तपाईँहरूकै लागि।
तपाईँलाई हामीले विरोध गरेको छैन।
जुन तरिकाले बाहिर जानु भनेर भन्नुभयो नि, हामी कुनै रमाइलो गर्न त आएको होइन।
होइन होइन,
हामीलाई बरु तपाईँहरू दिनुहोस् कृपया।
वाद विवाद गर्दैन गरौँ है।
कोही बोल्यो भने
हामीले धेरै गर्छ, अरू कसले गर्छ र? हामी
कोही बोल्यो भने बाहिर निकालिदिन्छौँ है।
धैर्यता नगरौँ, धैर्यता गरौँ, हामी धैर्यता गर्नु।
तपाईँहरू अगाडि नबढ्नु।
ओके।
बोल्दै नबोल्नु है कोही पनि।
तपाईँलाई दृश्य देखाइरहेको छौँ राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालयको अगाडि। यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू र केही मिडियाका पत्रकार साथीहरूसँग लगभग लगभग झडपको स्थिति जस्तो सृजना भएको थियो, तर त अहिले त्यो अवस्था अहिले न्यूनीकरण भइसकेको छ। सबैजना शान्त रूपमा प्रस्तुत भइराख्नु भएको छ अहिलेसम्मको स्थिति हेर्दाखेरि। र उहाँहरूले भन्नुभएको थियो कि मिडियाका साथीहरूलाई बाहिर गेट बाहिर गेट बाहिर।